माननीय सभामुखज्यू, मुकुमलुङ पाथीभरा क्षेत्रमा हिजो पनि भीषण झडप भएको छ र आज पनि बिहान पनि झडप भएको चाहिँ अब खबर प्राप्त भइराखेको छ। वास्तवमा राज्य पक्षले, सरकारले सरोकारवालासँग वार्ता सुरु गरिसकेपछि फेरि यसरी निरन्तर झडप भइरहेको घटनाले वास्तवमा हाम्रो प्रदेश मात्रै नभएर सिङ्गो नेपाललाई नै दुखिरहेको छ। माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 32 को उपधारा 3 ले नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली जनसमुदायलाई आफ्नो भाषा, संस्कृति, लिपि र सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हक सुनिश्चित गरेको छ। वास्तवमा विकासको काम भनेको जनताको लागि गर्ने कुरा हो र जनताको असन्तुष्टि भयो भने वास्तवमा राज्यले त्यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ अब त्यसको पुनर्विचार गर्नु जरुरी छ। अब सरकारले चाहिँ खालि विकासलाई अवरोध भयो भन्ने कुरा भइरहेछ, तर नेपालभरिमा, हाम्रो प्रदेश र नेपालभरिमा अहिले लाखौँ विकासको कामहरू भइराखेको छ, त्यहाँ अन्त त कहीँ अवरोध भएको छैन। अनि मुकुमलुङमा भइराखेको छ भनेपछि त्यसमा किन भइराखेको छ, सरकार किन गम्भीर नभएको? म चाहिँ यसमा सरकारको ध्यानाकर्षण गर्नु चाहन्छु सभामुख महोदय। वास्तवमा अब राज्यले चाहिँ कस्तो खालको विकास चाहेको, वास्तवमा जबरजस्ती गरेर कुनै एउटा ठेकदार विशेषको लागि चाहिँ अब जबरजस्ती गरेर जनतालाई दमन गरेर गोली हानेर चाहिँ अब कस्तो खालको विकास गर्नु खोजेको सरकारले? म सरकारसँग चाहिँ यसको चाहिँ जवाब माग गर्न चाहन्छु। के सरकारले साँच्चै नै चाहिँ अब अन्तिम मुठभेड निम्त्याउनु खोजेको हो? सरकारले चाहिँ अब वास्तवमा जनतासँग सिङ जुदाउन खोजेको हो? यदि जनतासँग सरकारले चाहिँ सिङ जुदाउन खोजेकै हो भने म यस सम्मानित सदनबाट भन्न चाहन्छु कि विश्वको इतिहास र नेपालको इतिहासमा चाहिँ अब जुन राज्य सञ्चालक, जुन शासकले चाहिँ अब जनतासँग सिङ जुदाएको थियो, ती शासकहरूको सिङ असाध्यै नराम्रोसँग फुक्लिएको र उनीहरूको चाहिँ अब अस्तित्व समेत नामेट भएको चाहिँ अब तितो सत्य साँची छ। त्यसकारण मुकुमलुङ पाथीभरा क्षेत्रको चाहिँ अब त्यो केबल कार निर्माणको कार्य तुरुन्तै स्थगित गरेर सरकारवालाहरूसँग जिम्मेवार र इमान्दारपूर्ण ढङ्गले वार्ता गरेर वार्ताको माध्यमबाट चाहिँ अब निकास निकाल्न माननीय सभामुखज्यू मार्फत नेपाल सरकार र प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।